साथीहरू, टुक्रो साथीहरू सबैजनालाई नमस्कार छ, मेरो हार्दिक शुभकामना छ। म यहाँ के भन्न आएको हुँ भने अब किनकि अब चुनावको माहौल छ अहिलेको, यो माघ महिनाभर त अब चुनावको अब घर दैलो गर्दै हिँड्छ अब नेताहरू सबैजना। अब फागुन 21 गते छ निर्वाचन, अब ठिकै छ। अब त्यही हो, शान्तिमा अब सबैजनाले चाहिँ यो पुरानो दलहरूलाई अब कसैले पनि नहेर्नु होला। अब अहिले नयाँ सरकार ल्याएको छ, अहिले जेनजीले नयाँ मोड लिएको छ। त्यस कारणले म के भन्न आएको भने म त्यही जेनजीहरूले नयाँ सरकार बनाउँछु भनेर उठेका छौँ उनीहरूलाई, किनकि साथ सपोर्ट दिनुपर्छ सबैजनाले मिलेर साथ सपोर्ट दिनुपर्छ। जेनजीहरूले ल्याएको नयाँ सरकार अब कस्तो हुन्छ। यो फागुन निर्वाचन अब आउँदैछ, अब 21 गते फागुन 21 गते निर्वाचन हुँदैछ। अब किनकि अब सबैजनाले सबै प्रत्येक जिल्लाबाट चाहिँ सबैजनाले नयाँ नयाँ दल पार्टीलाई जिताइदिनु होला, म यही भन्न आएको हो। अब म पनि जान्छु, किनकि म हाम्रो पनि चितवन हो, चितवनबाट रवि लामिछाने उठ्नु भएको छ। रवि लामिछानेको क्षेत्र नम्बर 2बाट उठ्नु भएको छ। अब केही छैन, म चाहिँ क्षेत्र नम्बर 1 को हो, किनकि अब वडा 1 को हो। अब हाम्रो क्षेत्र नम्बर 1बाट चाहिँ अब हरि ढकालजी उठ्नु भएको रहेछ, ठिकै छ। अब उहाँलाई नै जिताइदिन्छु, उम्मेदवार रहेछ ऊ स्वतन्त्र पार्टीका हरि ढकालजी, ठिकै छ। सो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सबैजनाले जिताइदिनु होला, प्रत्येक जिल्लाबाट सबैजनाले। एमाले काङ्ग्रेसहरू उनीहरूले त्यो जित्छ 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 सबैजनाले जनताकै करले अब ट्याक्सले अब एमाले भनेको छ अब भत्ता दिन्छु तपाईँलाई, के दिन्छु भनेको छ, के गर्छु भनेको छ। त्यो भत्ता दिने पनि त्यही त होइन र, हाम्रो यो जनताको यो ट्याक्सबाट काटेको पैसाले त उनीहरूले भत्ता दिने हो त, वृद्ध भत्ताहरू हो कि होइन साथीहरू? तपाईँहरूले सबैजनाले सोच्नु त एकचोटि, यही जनताकै करबाट उनीहरूले जनतालाई नै भत्ता दिने, बुढापाकाहरूलाई के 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 दिने भनेको छ, के दिने भनेको छ, उनीहरूले यही जनताकै करबाट उनीहरूले त्यस्तो गरे खाछ। धेरै दलाली भएको छन् यो एमाले काङ्ग्रेस माओवादीहरू, केही छैन। अब चाहिँ सबैजनाले जिताइदिनु होला रवि लामिछानेलाई,